हेलो हेलो हेलो, नमस्ते गाइज, नमस्ते। It's me Roman Lama. मेरो नाम चाहिँ रोम्यान लामा हो। मैले चाहिँ अब भनौँ न युट्युबको नाम चाहिँ चेन्ज गरेको छु। योभन्दा पहिला चाहिँ एलियन भ्लग्स थियो। किन भन्दाखेरि मलाई मेरै दाइ भनौँ न आफन्त साथीभाइ, नजिकको साथीभाइहरूले चाहिँ अनि नाम चेन्ज गर्दै राम्रो हुन्छ, किनभने आफ्नै नाममा चलाउँदा राम्रो हुन्छ, आफ्नै एउटा ब्रान्ड भनौँ न भोलि गएर होइन। अनि एलियन राख्दाखेरि चाहिँ समस्याहरू हुनसक्छ भनेर चाहिँ साथीभाइ, नजिकको साथीभाइहरूले एउटा उनीहरूको सल्लाह सुझावमा मैले आफ्नै नाम राखेको छु। मेरो आफ्नै नागरिकता, आफ्नै पासपोर्टमा भएको रोमियन लामा नाम राखेको छु। एलियन त मैले यति भनौँ न एउटा मन परेर एउटा भनौँ न यतिकै राखेको थियो, एउटा राम्रो लागेर भनौँ न, त्यही भएर मैले आफ्नै नाम राखेको छु। अहिले चाहिँ म छुट्टी भएर अनि यो पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् है, यो चाहिँ एकदम ठुलो सुपर मार्केट हो होइन। मैले यो भिडियो लिइरहेको छु नि, योभन्दा नि तल दुई तल छ क्या, भुइँ तल। अनि स्विमिङदेखि लिएर जिम हलदेखि लिएर सबै थोक छ माथि। अनि 6-7 तल लगभग यो बिल्डिङ चाहिँ अनि लगभग 9-10 तल भनौँ न, 9-10 तल छ है। अनि यो भित्र चाहिँ एउटा औजन सुपर मार्केट पनि छ क्या ठुलो। अनि त्यो भित्र पनि एउटा सानो सुसीको डेकोरेसन गरेको, एकदम हेर्दा राम्रो देख्ने एकदम सानो सुसीको उस छ भनौँ न, सुसी छ। त्यो सुसीमा चाहिँ म काम गर्छु अहिले। जस एकदम राम्रो छ। बिहानको 7 बजीदेखि 12 बजीसम्म हुन्छ काम, 12 बजीबाट 5 बजीसम्म ब्रेक टाइम, त्यसपछि बेलुका 1 घन्टा हुन्छ। हप्तामा 40 घन्टा पुऱ्याउनु पर्छ मेरो चाहिँ। शनिबार र आइतबार चाहिँ एक एक घन्टा बढी हुन्छ। त्यही भएर जस एकदम रमाइलो छ काम गर्ने, एक्लै हो, जे गर्दा नै हुन्छ। म्यानेजर महिनामा अब भनौँ न एकचोटि अब आउँछ डकुमेन्टहरू पुऱ्याउन, त्यही हो। अब चेकिङ आइरहेको हुन्छ, दिनकै चेकिङ आइरहेको हुन्छ, त्यसले पनि अलि टर्चर दिन्छ, त्यति मात्रै हो। नत्र काम बबाल छ। नत्र अरू रेस्टुरेन्टतिर त एउटै होटलमा 6-7 जना सौ त्यहीँ हुन्छ, किचकिच त्यहीँ हुन्छ, गाली गर्छ, यताउता हुन्छ नि त। यहाँ त्यस्तो छैन, एकजना मात्रै हो काम गर्ने पनि, म एक्लै हो काम गर्ने त्यो सुसीमा। जो सिक्दैछु, गर्दैछु, मेहनत जारी छ होइन, त्यही हो। युट्युबको नाम चेन्ज गरेको छु। र साथसाथै सबैजनालाई मनैदेखि मनैदेखि धन्यवाद दिन चाहन्छु। जतिजनाले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छ तपाईँहरू सबैजनालाई धन्यवाद, मलाई माया गर्नुहुने। र जतिजनाले मलाई माया गर्नुहुन्न, मेरो भिडियोहरू चाहिँ कहिलेकाहीँ हेर्नुहुन्छ, उहाँहरूलाई पनि मनैदेखि धेरै धेरै प्यार, धेरै धेरै माया, धेरै धेरै सम्झना, मिठो सम्झना। र आजको भिडियो चाहिँ मैले के देखेँ भन्दा, म यहाँबाट ठ्याक्क आधा घन्टा जति लाग्छ क्या घर जाँदा। अनि जाँदाखेरि चाहिँ मैले बाटोमा भनौँ न एउटा के अरे, जाँदाखेरि चाहिँ मैले बाटोमा के देख्यो भन्दाखेरि पुरानो चिजहरू क्या, बहुमूल्य चिजहरू होइन। तपाईँहरूलाई थाहा छ नि त्यो के भन्छ, त्यो मादल भयो, अनि खैँची के भन्छ नि मादल, अनि पुरानो पुरानो सामानहरू चाहिँ देखाएको छु क्या, सजाएर राखेको, बेच्न राखेको होइन। अनि त्यो चिजहरूलाई चाहिँ म आज देखाउने प्रयास गर्नेछु। त्यही हो, कामको व्यस्तताले गर्दा भिडियोहरू त्यति बनाउन पाइरहेको छैन। भोलिका दिनहरूमा बनाउने जमर्को गर्दछु। यस्तो हुन्छ यहाँनिर चाहिँ उनीहरूको देशको झन्डा रहेछ, यसरी राखेको रहेछ, यसरी राख्छ कि अरूको चाहिँ भनौँ न। यहाँनिर नै हो बहुमूल्य चिजहरू छ। म तपाईँहरूलाई आज चाहिँ मलाई एकदम राम्रो लाग्यो, किनभने बहुमूल्य चिजहरू त धेरै बहुमूल्य हुन्छ नि त होइन। अझ नेपालतिर त अझ नेपालको कुना गाउँ गाउँतिर हुन्छ क्या अझ बहुमूल्य चिजहरू त। त्यो चिजहरूलाई पनि विदेशीहरूले नै पैसा तिरेर लान्छ होइन धेरै। ल यहाँनिर क्या दामी स्याउ के। हुन त मलाई त्यति एप्पल मन पर्दैन, त्यही भएर मैले आइफोन नलिकेको भनौँ न, आइफोन नलिकेको हो, त्यही भएर एप्पल मन नपरेर। यहाँनिरै हो कि, यहाँनिरै जस्तो लाग्थ्यो, म हिँड्ने क्रममा देखाएको थिएँ कि बिहान अब चाँडै आउँछु नि त। बन्द छ कि। यस चाहिँ चस्मा, यहाँ चाहिँ विदेशमा चाहिँ चस्माहरू यति महँगो छ कि तपाईँको छुन नसक्नु छ। कहाँनिर हो, मैले भुल्यो कि क्या हो यार। गाउँतिर यस्तै हुन्छ क्या, दामी हुन्छ नि होइन।
यस्तै दामी उ त्यो हेर्नु न, त्यो लामाहरूले बजाउने जस्तो के पुरानो चिजहरू के हाउस राखेको छ। खै यसको त्यति मूल्यहरू चाहिँ छैन रहेछ धेरै नि, तर आज बन्द रहेछ। अस्ति नैतिर त धेरै नै थियो कि। अब यस्तोमा मकै राखेर चाहिँ काठले बनेको होइन, हाम्रो गाउँघरतिर हुन्छ नि त यस्तो दामी उ त्यो हेर्नु, त्यस्तोमा त्यो कोइला के राख्छ नि त गाउँघरतिर, अनि त्यो भयो। अनि उ त्यसमा त्यो राख्छ गाउँघरतिर, त्यो गाउँघरतिर हाम्रो चराहरू राख्ने ठाउँ त्यो जस्तो देख्छ क्या त्यो चाहिँ, त्यस्तो त होइन तर पनि त्यस्तो राख्छ नि त। अनि यो उस भयो, यसमा मकै राखेर चाहिँ उ त्यो भयो, दामी भयो पुरानो। अनि यो चाहिँ जेसस र जेससको मम्मी हो होइन, यो जेससहरूको त्यहाँ छ, यीशु ख्रिस्टहरूको त त्यहाँ छ। अनि अर्को एउटा दामी लाग्यो भने यो चाहिँ के को मन्दिर हेर्नु त, दामी छ यो मन्दिर हेर्नु त, काठको के काठको ढुङ्गा। हाम्रो पुरानो गाउँतिर घर बनाउँछ नि, गाउँघरतिर यस्तै ढुङ्गाले घर बनाउँछ नि त, हाम्रो माथि लेकतिर क्या यस्तै हुन्छ, यस्तैले बनाएको हुन्छ कि यस्तै ढुङ्गा होइन, यस्तै हुन्छ नि। दामी छ हेर्नुहोस् त, दामी छ। अनि यस्तोमा चाहिँ हाम्रोतिर चाहिँ यस्तोमा चाहिँ पानी खान्छ होइन, पानी खान्छ यस्तोमा। यस्तोमा धेरै पूजाहरू गर्छ तर हाम्रो पानीहरू खान्छ। अनि यो चाहिँ आइरन होइन, कता हो आइरन? अँ आइरन रहेछ, कोइला हालेर। उ त्यो चाहिँ मादल होला होइन, मादल जस्तो के, मादल त होइन तर मादलकै सिस्टम रहेछ काठको। अनि उ त्यो मलाई थाहा भएन त्यति, उ त्यो चाहिँ लामाहरूले बजाउने जस्तो रहेछ होइन उ त्यो। अनि यो चाहिँ मकै राख्ने यस्तो छ, दामी छ। अनि यतापट्टि एउटा जेससको पसल पनि छ, दामी छ भ्यू यहाँ, ठाउँ राम्रो छ। यो चाहिँ यतापट्टिको चाहिँ 4 स्टार होटल हो, यो चाहिँ होटल ग्रह भिस्को भनेको। यहाँ चाहिँ होटलहरू धेरै छ। अनि चस्मा पसल रहेछ है, हेरिदिउँ न चस्मा। चस्मा एकदम महँगो छ यहाँ विदेशमा चाहिँ। यस्तो दामी हुन्छ हेर्नुहोस् त, जेससको सामानहरू यसरी राखेको हुन्छ के। जेससको मात्रै छ होइन, सबै धर्मको छ जस्तो लाग्यो। हेर्नुहोस् है, यतापट्टि चाहिँ मैले जेससको मात्रै देखाएको छ। यस्तोहरू सजाइदियो, म आफै देखेँ। हेर्नुहोस् त, हेर्नुहोस् है, जेससको मात्रै हो नि। हेर्नुहोस् है, मलाई अब कुन धर्मको भन्ने, अब यो चाहिँ जेससको मात्रै रहेछ, यो क्रिस्चियन धर्मको मात्रै छ जस्तो लाग्यो भने चाहिँ होइन। यो दामी लाग्यो। हेलो, जय मसी, जय मसी। यतापट्टि पनि छ, हेर्नुहोस् है कुन कुन धर्मको छ, सायद क्रिस्चियन धर्मको मात्रै छ। हेलो, जय मसी, जय मसी, जय मसी, जय मसी। क्या तर्स्याएर हेर्नुहोस् है, यो चाहिँ सायद बाइबल नै होला, बाइबलहरू रहेछ। मैले पनि ल्याएको थियो बाइबल, उता लडाइँको बेला फालिदियो। दामी के काठमा बनाएको के, यो चाहिँ काठमा बनाएको रहेछ होइन, यस्तो दामी के। भित्र त बन्द भइसकेको रहेछ। यस्तो हेर्नुहोस् त दामी छ के, सबै काठको छ के, यो नि काठको भयो। अनि काठमा बनाएको के, बनाएको चिजहरू सायद क्रेसन होला, क्रेसन यस्तो दामी हेर्न, यस्तो दामी छ कि यिनीहरू हेर्नु त, हरेक चिजले क्या काठको। यो चाहिँ काठमा बनाएको रहेछ होइन, काठमा। अनि यो चाहिँ के भन्ने, यो नि काठमा त्यो के भन्ने, अर्कै कलर के भन्ने, त्यो सुनको जस्तो कलर के भन्ने, मलाई भन्नै आएन, मलाई त्यति व्याख्या गर्न आएन के। दामी हेर्नु त कति दामी छ, क्रिस्चियन धर्मको मात्रै छ। म यहाँबाट मोड्छु अब उता। यहाँ चाहिँ पार छ है, ठुलो पार छ यहाँ चाहिँ, मान्छे यति धेरै मान्छे हुन्छ कि छिरे ठुलो पार। सायद भिडियो लामो हुन्छ जस्तो छ।
दामी छ यो पार। यहाँनिर चाहिँ कन्सर्ट लाग्छ अरू दिनभन्दा नि। बेलुका भएपछि मान्छे एकदम प्याक हुन्छ क्या।
Statue. J'ai compris. C'est
hello, नमस्ते। फाइनल्ली म रुम आइपुग्न लाग्यो। ठ्याक्कै यो पारबाट मेरो 10 मिनट जति लाग्छ। प्लिज गाइस, आफ्नै भाइ आफ्नै सम्झेर माया गरिदिनु होला। मैले फर्स्टमा पनि भनेको थियो, फर्स्ट भिडियो ओपन गर्नुभन्दा अगाडि पनि भनेको थियो, नाम चेन्ज गरेको छु, आफ्नै नाम राखेको छु रोमियन लामा। एलियन लामा भ्लग्सबाट रोमियन लामा भनेर मैले नाम चेन्ज गरेको छु। आफ्नै ब्रान्डलाई आफ्नै नामलाई अगाडि बढाउँ न होइन। हिजो एलियन मन परेको चिज, मन पऱ्यो भनौँ न, मन परेको चिजहरू सधैँ आफ्नै हुन्छ भने कहाँ छ र होइन। त्यही हो, जतिजनाले मलाई माया गर्नुहुन्छ तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद। र जतिजनाले भनौँ न मेरो होइन भलो चाहँदैन, ए यो रोमियन लामा यस्तो उस्तो, उहाँहरूलाई पनि हृदयदेखि नै धेरै धेरै माया, धेरै धेरै मिठो सम्झना, मिठो प्यार सबैजनालाई। प्लिज गाइस सब्सक्राइब गरिदिनु होला। हो, मलाई थाहा छ मेरो भिडियोहरू त्यति क्वालिटी छैन, कन्टेन्ट छैन होइन, किनभने मैले अब युट्युबको च्यानललाई अगाडि बढाउनको लागि गरिरहेको छु। भोलिको दिनहरूमा चाहिँ एउटा भनौँ न सब सामानहरू जोडेर बल्ल बिस्तारै सामानहरू जोड्दैछु। भोलिको दिनहरूमा चाहिँ सामानहरू जोडेर म गर्दैछु। अहिले चाहिँ मसँग केही पनि छैन, यही मोबाइलले गर्दैछु, यही सस्तो खाले मोबाइलले। भोलिको दिनहरूमा चाहिँ सामानहरू जोडेर म भिडियो बनाउनेछु। अन्त्यमा यही भन्न चाहन्छु, तपाईँहरूको जिन्दगीको हरेक मोडमा, हरेक पाइला पाइलामा सफलता मिलोस्, खुसीहरू छाइरहोस्। बी पोजिटिभ, पोजिटिभ सोचौँ क्या, गुड भाइब्स आउँछ क्या पोजिटिभ सोच्यो भने। तपाईँ होइन गुड भाइब्स सोच्यो भने तपाईँ जस्तै भनौँ न दुश्मनलाई पनि तपाईँले आफ्नो के अरे राम्रो सोच्नुहोस् क्या। किन यार मरिलानु, जिन्दगी हो, एकचोटि मर्नु नै छ होइन। त्यही हो गाइस, आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Love you guys.